यस्तो होइन, सबैको घरमा यही दशा छ र अनि बच्चाहरू मात्र होइन, सबै उमेर समूहका मानिसहरूमा पनि यही दशा छ। पाँचजना परिवार पाँचतिर बसेका छन्। कोही सिरियल, कोही गेम, यही मोबाइलले खबर दिन्छ। गर्नु गरेको छ यो मोबाइलले। परिवारको सम्बन्ध टुटायो, श्रीमान श्रीमतीको बिचमा झगडा गरायो, काम खायो, समय खायो, दिमाग खायो, आँखाको ज्योति खायो, पैसा खायो। यसैले म भन्छु, हामीले मोबाइललाई चलाउँ, तर मोबाइलले हामीलाई नचलाओस्। के गर्नु, आफ्नो त दिन यसरी बित्छ, घरको काम, गाईबस्तु, मेलापात। एउटालाई घरको केही वास्ता छैन, दिनभरि गाउँ डुल्यो, कामधाम केही हेर्नु छैन। म एक्लैले कहाँ चाहिँ हेर्नु?
बुहारी, ए बुहारी, भान्सामा चामल सकिएको थियो, एक बोरा धान झिकेर सुकाउ त, भरे मिलमा लानुपर्छ।
भइहाल्छ नि, यो घरमा काम गर्ने म एउटा त देखाएको छ नि सबैले, एउटालाई गाउँ डुल्दैमा ठिक्क छ।
के कुरामा हल्ला हुँदैछ यहाँ तिमी सासु बुहारीको? हँ?
के कुरामा हुनु र, तेरो बुढीलाई काम अराउनै हुन्न, जब फर्काइहाल्छ।
हो हो, घरको सबै काम गर्नुपर्ने नि म, सबैको कुरा थाप्ने पनि म। उसको छोरालाई चाहिँ केही भन्न सक्दैन, गाउँ डुलेर हिँड्छ, कामधाम छैन, दिनरात डुलेको छ, खाएको छ, काम केही छैन। यस्तो पाराले नि घर चल्छ?
हो हो हो, तिमीहरूले त मलाई गाउँ डुलेको देखेको छौ, हिँडेको देखेको छौ। मान्छे कुन तनावमा हिँडेको छ, के सोचले हिँडेको छ, के जानेछ र तिमीहरूले? तिमीहरूको यो गनगन सुन्नुभन्दा त छिटो छिटो पासपोर्ट बनाएर विदेशतिर पो लाग्छु होला।
गए हुन्छ, घरमा बसेर कामधाम छैन, विदेश गएर अलिअलि कमाए पनि कति कति छोराछोरी पढाउन त सजिलो हुन्छ।
जा बाबु जा, घरमा बसेर यसको किचकिच सहनुभन्दा त विदेश गएकै राम्रो।
ल ल, धेरै गन्थन मन्थन गर्ने होइन, आफ्नो आफ्नो काममा लाग्ने।
घरमा जिम्मेवारी बढेपछि हाम्रो गाउँघरको चलनै हो, सबैभन्दा बढी चिन्ता चाहिँ मुलीलाई नै हुन्छ। त्यस्तो जिम्मेवारी घरको मुलीले नै उठाउनुपर्छ। यस्तै भएको छ झिल्केको परिवारमा र झिल्केलाई पनि। त्यसैले उसको त्यो जिम्मेवारी वहन गर्नको लागि, घरको खुसी र परिवारको आवश्यकता पुरा गर्नको लागि ऊ विदेश जाने निर्णय गर्दै काठमाडौँ गए, पासपोर्ट बनाएर काठमाडौँ गएर आवश्यक कागज पत्रहरू तयार गरेर सम्पूर्ण प्रक्रिया पुरा गरेर झिल्के अब विदेश जान्छ। विदेश गइसकेपछि त्यो परिवारमा के भइरहेछ, झिल्केले विदेशमा काम पाए कि पाएनन्, परिवारको सम्पर्कमा झिल्के आए कि आएनन्, त्यो चाहिँ हामी अबको दृश्यमा तपाईँहरू सामु प्रस्तुत गर्छौँ।
झिल्केले टोपी खतरा होइन।
ए बुहारी, छोराको फोन आएन भने यतिकै दिन बितिसक्यो त छोरो मुलेको, केही अत्तो पत्तो छैन।
पिर नगर्नु न आमा, फोन गरिहाल्नुहुन्छ नि, के अप्ठ्यारोमा पो पर्नुभयो कि?
कसको फोन आयो हेर हेर बुहारी, छोराको पो हो कि?
खै विदेशकै नम्बर जस्तो छ, हो कि? उठाउँछ है आमा। हेलो।
हेलो पुतली, के गर्दैछौ? सबैले ठिक छ त्यता? सबैले सन्चै छ?
हो रहेछ आमा, हो रहेछ, हजुरकै छोराले फोन गर्नु भएको रहेछ। अँ सन्चै छु, हजुरलाई सन्चै हुनुहुन्छ? कस्तो छ तपाईँलाई? खाना बस्न कस्तो छ व्यवस्था?
म एकदम ठिक छु, सबै कुरा ठिकै छ, राम्रै गरी आइपुगेँ। अहिले सबै कुरा मिल्दै आएको छ, एकदम ठिक छु, मेरो चिन्ता नगर। बरु त्यता कस्तो छ कुनी?
अनि किन यत्रो दिनसम्म फोन नगर्नु भएको त?
फोन गर्ने मन त थियो नि, के गर्नु, सबै कुरा मिलाउनलाई टाइम लाग्यो।
अब अहिले सबै कुरा मिल्दै आएको छ, अहिले सबै ठिकै छ। आजदेखि काममा जाने भएको छु क्यारे।
ल ल, समयमै खानु, समयमै काममा जानु अनि बेला बेलामा फोन गर्दै गर्नु न, यहाँको चिन्ता गर्नु पर्दैन।
ल ल, अब त्यता राम्रोसँग बालबच्चा आमाको ख्याल गर्नु। सबै ठिकै छ यहाँ। अब आजदेखि काम जाने भएको छु, अब काममा पनि जाने बेला हुँदैछ, अब तयारी गर्नु छ।
ल ल, तपाईँ पनि आफ्नो ख्याल राख्नु। ल राखेँ है त, बाई।
ल ल ल, बाई।
के भन्यो त छोराले बुहारी? खान बस्न काम कस्तो छ अरे त?
सबै कुरा राम्रै छ अरे आमा, काममा जान थालिसक्नु भयो अरे, उसको बिल नलिनु भन्नुभएको छ।
ए राम्रो काम भए त भइहाल्यो नि। आमाको मन त हो बाबै, परदेशको ठाउँमा छोरा छ, पिर त लागिहाल्छ नि।
ल ल आमा, खाना खानु, मलाई पनि मेला जान हतार भइसक्यो, सन्चो नि नहोला जस्तो लागिरहेछ।
ल ल खाना खाउँ, तिमीलाई सन्चो नभए म जाउँला नि त मेलामा।
होइन आमा, कहाँ बुढी मान्छे मेलामा जानु, म आफै जान्छु, तपाईँ घरमै बस्नु। गाईबस्तु पनि छ, घाँस पानी दिनु। बच्चाहरू स्कुलबाट आउँछन्, आएपछि खाजा हेरेर दिनु, होमवर्क गर्न लाउनु, फेरि होमवर्क नै नगरिकन मोबाइल हेर्न खोज्छ, चलाउन नदिनु। म जाउँला मेलामा।
विदेशबाट झिल्केको फोन आएपछि फोनमा कुरा गर्छन्, सबै सन्चो बिसन्चो दुवैपट्टिको खबर आदान प्रदान हुन्छ र खाना खाएर पुतली मेलामा जान्छन्। पुतलीले भनेकी छिन्, मलाई सन्चो छैन, म बिरामी छु होला जस्तो छ भनेर उनी साँच्चै बिरामी पर्छिन् र घर फर्किन्छन्। के भएको होला त पुतलीलाई? अब हेरौँ है त।
आए, यो टाउको पनि कति साह्रो दुखेको हो। बिहान मेलामा जाँदै दुख्ला जस्तो भइरहेको थियो, अहिले त झनै साह्रो भयो। म त सुत्छु।
के भयो? सन्चो नहुँदा नहुँदै मेलामा जानुपर्ने तिमीलाई? मैले त म जान्छु भनेकै थिएँ नि। धेरै गाह्रो भयो कि क्या हो? धेरै गाह्रो भयो भए झाँक्री बोलाउनु पर्यो। झाँक्री बोलाउँ त?
खै के गर्ने गर्ने, झाँक्री बोलाउने हो कि हस्पिटल जाने हो? फेरि कसले लगिदिनु मलाई? फेरि बच्चाहरू र तपाईँ मात्र हुन्छ, घरमा खर्च पनि धेरै छैन, पुग्ला कि नपुग्ला, कति पो लाग्ने हो।
होइन, यहाँ सासु बुहारीको के गन्धन हुँदैछ?
हेर न बाबु, बुहारी मेलामा गएको थिए, बिरामी भएर पो आएछ। केही लाग्यो हो कि? म झाँक्री बोलाउँ कि भनेर लागेको।
तपाईँलाई भएको चाहिँ के हो बहिनी?
के हुनु नि दाजु, टाउको दुख्ने, ज्वरो आउने, रिङ्गटा लाग्ने त्यही त हो नि।
यो त आजकल मौसम अनुसारको रोग हो।
नछुन, तेरो बाउको हो यो।
हिजो आज सबै ठाउँमा यस्तो भइरहेछ।
कसो रे? तेरो बाउको कराउला अहिले।
यसको लागि त झाँक्री भन्दा हस्पिटलै जाँदा राम्रो हुन्छ।
हुन त हुन्थ्यो, तर म हिँडेर जान सक्दिनँ, गाडीको सुविधा पनि छैन, के गर्ने होला है?
ठिकै छ बहिनी, तिमीलाई अप्ठ्यारो लाग्दैन भने म पुऱ्याइदिन्छु।
हुन्छ नि दाजु, बरु आमाले पो के पो भन्नुहुने हो।
खै के हो के हो तिमीहरूको विचार? अहिलेको मान्छेलाई केही भयो कि हस्पिटल जानुपर्ने।
ल त बहिनी, ढिला नगरौँ, अलि न्यानो कपडा लगाएर हिँड, फेरि बाइकमा चिसो लाग्ला।
हुन्छ हुन्छ दाजु, हिँड्नुहोस्।
बाइकमा चाहिँ खोइ त नि? बाइक उसको फेरि बाइक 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 बाइक। नहल्ला न। तेरो पापाले कराउले क्या अहिले मेसी।
तपाईँहरूले कथा घटनाक्रमहरू बुझिरहनु भएको छ?
छैन।
बुझिरहनु भएको छ है? अझै बुझ्न पर्ने कुराहरू आउँदैछन् नि, ध्यान दिनु होला। अब पुतली बिरामी परेर मेलाबाट फर्केपछि सासूले झाँक्री बोलाउने भन्छन्। त्यति हुँदाहुँदै पनि उनी छिमेकी सुमनसँगको साथमा उनी उपचार गराउन हस्पिटल जान्छन् र उपचार गराएर फर्किन्छन्। त्यति मात्रै होइन, अब झिल्केले विदेशबाट पठाएको पैसा झिक्न पनि उनी सुमनसँग नै जान्छन् र घरमा सकिएका सामानहरू, घरायसी कुराहरू किन्नदेखि लिएर गएर सदरमुकाम अथवा काठमाडौँ जान पर्दाखेरि उनी सधैँ सुमनकै साथमा जाने गरेकी छिन्। यसले गर्दा हाम्रो समाज न हो, त्यो झिल्केको श्रीमती पुतलीको पनि फलानासँग हिँड्छे नि भन्छन् नि, हो त्यसै गरी गाउँलेहरू कुरा काट्न थालिसकेका छन्। र यसै बिचमा पुतलीकी सासू गाउँ डुल्न भनेर निस्किन्छन् गाउँतिर र पुतली पनि त्यो दिन बजारै गएकी हुन्छन् घरायसी सामान किन्नको लागि। र पुतलीकी सासू गाउँ डुल्न निस्केकी छिन्। उनी ती छिमेकीलाई, कोही गाउँतिरको छिमेकीहरूलाई भेटेर फर्किन्छन् कि उनी त्यत्तिकै बाटो बाटो गाउँतिर डुलेर फर्किन्छन्, त्यो भन्ने हामीले हेर्न बाँकी छ। हेरौँ है त अब के हुन्छ होला त।
छिमेकी। छिमेकी ध्यान दियो घर खतरा गरेर आएर सबै तैरेर आएको त। पानी आएको छ।
के छ आमा, कता हिँड्नुभएको? सन्चै हुनुहुन्छ?
मलाई त ठिकै छ नानी, अब बुढाबुढी मान्छे काम गर्न सक्दिनँ, कति घरमा मात्रै बस्छु भनेर यसो हिँडडुल गरेको नि।
आउन आमा बसौँ, एकैछिन थकाइ मारौँ न। अनि आमा, तपाईँको छोरा विदेशमा जानुभएको कति भयो नि? तपाईँसँग फोनमा कुरा हुन्छ कि हुन्न?
यी छोरालाई पनि राम्रै छ नानी, राम्रै छ। म पनि कहिलेकाहीँ फोनमा बोल्छु उसँग।
अनि बुहारी कता छिन् त? घरतिरै त होला नि है आमा?
छैन नि नानी, घरमा सामान सकिएको थियो, केही सामान किनेर ल्याउँछु भनेर बजारतिर पो गएकी छ त।
ए साँच्चै पो हो त है आमा, मैले पनि त्यो सुमनसँग बाइकमा सँगै जाँदै गरेको देखेको थियो नि। सामान किन्न पो गएको रहेछ क्यारे, होइन? तपाईँको बुहारीको त जे काममा पनि त्यो सुमनसँग गएको देख्छु, गाउँलेले पनि त्यस्तै हल्ला गर्दै रहेछ। तपाईँको बुहारीको निको चाला चाहिँ ठिक छैन जस्तो छ है आमा। विचार गर्नु, उता छोराले पैसा कमाएको सबै पैसा सोहा पार्ला नि फेरि।
एक खतरा ल।
ए हो त नि है नानी, त्यस्तो त मैले कहिल्यै सोचिनँ। अब आफू फोन गरौँ भने पनि मोबाइल छैन।
या।
तपाईँ बोल्ने भए म फोन लगाइदिन्ला नि त आमा।
लगाइदेऊ त, लगाइदेऊ नानी, लगाइदेऊ ल। बरु तिम्रै फोनबाट सबै कुरा गर्छु म आज छोरासँग।
ल ल आमा ल। तपाईँसँग छोराको नम्बर छ त आमा? छ।
हेलो।
हेलो छोरा, के छ तिम्रो खबर?
आमा, तपाईँ आज तपाईँले यो कसको मोबाइलबाट फोन गर्नुभएको? सदा त पुतलीको मोबाइलबाट फोन गर्नुहुन्थ्यो त। के भयो, के भयो आमा?
म त यस्तो गाउँतिर निस्केको थिएँ, गाउँभरि तिम्रो बुढीको खुब चर्चा चल्न थालेको रहेछ बाबु।
यो कसको?
अब म बुढी मान्छे घरमा बसिरहन्छु, केही थाहा पत्तो पाउँदिनँ। तिम्रो बुढीको निको चाला केही छैन। म आज अचम्म परेँ।
ए आमा, तपाईँ पनि गाउँको मान्छेको कुरो सुन्नुहुन्छ। खासमा के गरेछ त्यसले गाउँभरि हल्ला हुने गरी?
के कुरो हुनु बाबु, तेरो बुहारी सामान किन्न पैसा झिक्न भनेर त्यो सुमनसँग जहिले पनि हिँड्छे, त्यहीसँग गाउँमा हल्ला चल्या रहेछ। आज पनि त्यहीसँग नै गएको छे।
ल ल आमा, यताको चिन्ता नगर्नु, म एकदमै सन्चै छु, ठिक छु। तपाईँ अहिले घरमा जानु, म त्यसलाई फोन गरौँला अनि सबै कुरा बुझौँला है आमा। हुन्छ, अहिले तपाईँ घर जानु है त।
हेलो।
हेलो, कहाँ हो, के गर्दैछौ?
म अहिले बजारमा छु, अलिक बिजी छु, भरे फुर्सदमा फोन गर्छु है, राखेँ।
डेन्जर लभ लतिफको नाटक
आमाले भन्नुभएको कुरा साँच्चै रहेछ।
पुतलीकी सासू गाउँ डुल्न जाँदा छिमेकीसँग भेटेर गरेको कुरा कति हामीले सुन्यौँ, कति चाहिँ हामीले सुनेनौँ। दुईजना मात्र कन्फर्म गरेर त हामीले पछि सुनेनौँ नि होइन, कुरा त लामै भएछ। त्यसपछि झिल्केले पुतलीलाई फोन गर्छन्, पुतलीले फोन बिजी छु भनेर काट्छिन्। फेरि फेरि गरेको फोन, झिल्केको फोन पुतलीले उठाउँदिनन्। त्यसपछि झिल्केलाई थप शङ्का उत्पन्न हुन्छ र बुढाबुढीको सम्बन्ध त्यस दिनबाट बिग्रिन सुरु भयो। हरेक दिन फोनमा उनीहरूको झगडा परिरहन्छ, दिनदिनैको झगडा। छोराछोरी पनि छन् घरमा, त्यो झगडाको कारणले, बाबुआमाको झगडाको कारणले छोराछोरीको पढाइ बिग्रिँदै गएको छ, उनीहरूको बाल मस्तिष्कमा असर पर्दै गएको छ। र अति भएपछि पुतलीले झिल्केलाई नेपाल आउन आग्रह गर्छिन् र आफूले गल्ती नगरेको, मेरो गल्ती छैन भनेर उनले बारम्बार भनिरहन्छन्। अन्तमा झिल्के नेपाल आउँछन्। नेपाल आएपछि पनि झिल्के पुतलीका कुरा सुन्दैनन्, उनी छिमेकीका कुरा सुन्छन् र घरमा आएर श्रीमतीसँग बारम्बार झगडा गरिरहन्छन्। झिल्के आएको सातौँ दिन भइसक्यो। झिल्केले पुतलीलाई दिने पीडा दिन छोडेका छैनन्, उनले दिनदिनै घरमा झगडा गर्छन् र त्यो सातौँ दिनको उनीहरूको घरमा के हुन्छ त? के पुतलीले आफूलाई निर्दोष साबित गर्न सक्लिन् त? के झिल्केले पुतलीलाई शङ्का गर्न छोड्लान् त? के हुन्छ त अब? अब हामी हेरौँ।
निस्कि मेरो घरबाट निस्कि। यस्तो बेइज्जती टुङ्गु बनाउने आएन, एकछिन पनि नबस अब यो घरमा।
तपाईँलाई म कति बुझाउनु, गाउँलेको नाना थरी कुरा सुनेर दिनरात मलाई पीडा नदिनु भनेर। मैले के बिगारेको छु र? के गरेँ मैले? टुङ बनाउनु भयो।
के गरेको के नगरेको सबै मलाई थाहा छ। हेर, हावा नचली पात हल्लिँदैन। तँ जस्ता चरित्रहीन बेइज्जती आइमाईसँग म एकछिन पनि सँगै बस्न सक्दिनँ। म नहुँदा जोसँग हिँडेको थिइस् त्यस्तै घरमा जा, निस्किहाल।
किन निस्किने? जसोसुकै एक्लोपनमा पनि मैले आफूलाई र यो घरलाई सम्हालेको छु। उल्टो मलाई सारा छिमेकीको कुरा सुनेर दोष लगाउने? मैले गल्ती गरेको छु र घरबाट निस्किनलाई? म एक निस्किदिनँ, दुई निस्किदिनँ, निस्किन निस्किन।
के रे के रे, म अझै पनि लाग्छस्? फेरि फर्केर
कहाँ हामीलाई नि भन्छ।
आज मैले गल्ती बिनाको सजाय भोग्नु परिरहेको छ।
तँ जस्ता चरित्रहीन बेइज्जती आइमाईसँग म एकछिन पनि सँगै बस्न सक्दिनँ। म नहुँदा जोसँग हिँडेको थिइस् त्यसकै घरमा जा। निस्किहाल।
म किन कमजोर हुने? गल्ती के नै छ र मेरो?
झिल्केले पुतलीलाई कुटपिट गरेर घरबाट निकाल्छन्। पुतली रुन्छिन्, भावुक हुन्छिन्, के गर्ने कसो गर्ने भन्दै झिल्केले गाली गरेका शब्दहरू सम्झिन्छिन् र अन्तमा पुतलीलाई आफूले गल्ती नगरेको आभास हुन्छ र पुतली त्यहाँबाट निस्किन्छिन्। कहाँ जान्छिन्, के गर्छिन् र अब उनको बाटो के हुन्छ त्यो हेरौँ है त। साँच्चै पुतली एकदम बलियो खम्बा बनेर निस्केकी छन्, म निर्दोष छु भन्दै। अब हेरौँ दृश्यमा।
नमस्ते अध्यक्षज्यू।
नमस्ते पुतली बहिनी, बस्नु।
हस्, धन्यवाद।
के काम थियो?
म चाहिँ घर झगडा भएको थियो, मेरो बुढाले चाहिँ मलाई घरबाट निकालिदियो। त्यही भएर मलाई चाहिँ हजुरले केही छलफल गरिदिनुहुन्छ कि भनेर म चाहिँ हजुरसँग आएको।
घर झगडा हुँदै पनि निकालिदियो।
निकालिदियो नि, हेर्नु न, गाउँलेको कुरा सुनेर ताली यहाँ हिँड्छ त्यहाँ हिँड्छ, तेरो बुढी त यहाँ हिँड्छ, यस्तोसँग हिँड्छ भनेर कुरा लगाइदिएछ। विदेशमा थियो, विदेशबाट आएको एक हप्ता भयो अहिले, आएकोदेखि झगडा गरे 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 अहिले त घरबाटै निकालिदियो। अब मेरो म गल्ती नै छैन त म त्यो घरबाट किन निस्किने? यसको लागि चाहिँ हजुरले के गरिदिनु पर्यो?
यस्तो हो, हामीले होइन नेपाल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार न्यायिक समिति हरेक देशभरि नै न्यायिक समिति गठन भएको छ। न्यायिक समितिको मातहतमा चाहिँ मेलमिलाप केन्द्र स्थापना भएको छ र मेलमिलापकर्ताहरूबाट तपाईँको सानातिना विवाद, यो देवानी प्रकृतिका 24वटा विवादहरू चाहिँ हाम्रो मेलमिलाप केन्द्रबाट विवाद समाधान गरिन्छ। त्यो विवाद समाधान गर्नका निम्ति मेलमिलाप केन्द्र जानुपर्ने हुन्छ। मेलमिलाप केन्द्र जाँदा तपाईँको वडाबाट वडा अध्यक्षले त केही गर्न मिल्दैन, आफ्नो क्षेत्राधिकार हुन्छ नि सबै कामको। त्यसले गर्दाखेरि तपाईँ मेलमिलापमा गएर निवेदन दिनुहोस् होइन। अनि निवेदन दिएपछि तपाईँको छलफलका लागि बोलाउँछन् मेलमिलापकर्ता, स्थानीय मेलमिलापकर्ताहरूले छलफलका लागि चाहिँ पनि सहजीकरण गर्न म पनि बसौँला नि बहिनी।
ए, त्यस्तो मेलमिलाप केन्द्र पनि छ हाम्रो यहाँ?
छ नि। यो तपाईँको हाम्रो मेलमिलाप केन्द्र स्थापना भएको चाहिँ 2072 सालदेखि नै हो। स्थानीय सरकार आएपछि पहिला प्रकृति द्वन्द्व रूपान्तरण भन्ने संस्थाले सञ्चालन गरेको थियो, त्यो मार्फत काम गर्थ्यौँ। 74 पछि चाहिँ स्थानीय सरकारले नै मेलमिलाप केन्द्रको स्थापना गरेर हरेक वडा वडामा मेलमिलाप केन्द्रहरू छन्। मेलमिलाप केन्द्रमा गएर निवेदन दिनुहोस्। निवेदन दिएपछि तपाईँको निवेदन उप छलफल गर्छ, मेलमिलापकर्ताहरूले छलफल गराउनलाई सहजीकरण गर्छन्। अनि त्यसमा म पनि बसौँला नि। तपाईँ अहिले नै वडामा गएर निवेदन दिनुहोस् है बहिनी।
ए हुन्छ, नत्र म निवेदन दिन उतैतिर जान्छु नि। हजुरले बसेर चाहिँ छलफलमा चाहिँ हजुरले
हस्, म तपाईँको विवाद समाधानको दिन छलफल गर्नलाई बोलाउँदा तपाईँको विवादलाई सहजीकरण गर्न म पनि सँगै पस्निन्छु नि है बहिनी।
ए हस्, हस् त, नमस्कार।
हस्, नमस्ते।
नमस्ते।
नमस्ते, बस्नुहोस् न।
हस्, धन्यवाद।
के थियो होला?
मेरो चाहिँ एउटा सानो घर झगडा भएको थियो, अनि छलफलको लागि भनेर वडा अध्यक्षसँग गएको थिएँ।
हजुर
उहाँले चाहिँ मैले हेर्दिनँ यस्तो, हाम्रो चाहिँ स्थानीय मेलमिलाप केन्द्र छ, त्यहाँ गएर चाहिँ निवेदन दिनु अनि छलफलको लागि चाहिँ म पनि सहयोग गरिदिन्छु भन्नुभयो।
हजुर,
त्यही भएर निवेदन दिउँ भनेर आएको।
हो नि बहिनी, अहिले सबै शिवपुरी गाउँपालिकाभरि अथवा सम्पूर्ण स्थानीय तहमा चाहिँ अहिले न्यायिक समिति मातहत हरेक वडामा मेलमिलाप केन्द्रहरू स्थापना भएका छन्। अहिले गाउँमा हुने यस्ता विवादहरू चाहिँ मेलमिलाप केन्द्रबाट नै समाधान हुने गर्छ। तपाईँ सही ठाउँमा आइपुग्नु भएको छ। अब निवेदन लेख्न जान्नुभएको छ त बहिनी?
खासै लेख्न त जानेको छैन, हजुरले सिकाइदिनुहुन्छ भने लेख्छु नि, के गर्नुपर्छ भन्नु न।
हुन्छ, पहिला चाहिँ श्री शिवपुरी गाउँपालिका न्यायिक समितिको कार्यालय सेराबगर नुवाकोट भनेर चाहिँ तपाईँले सम्बोधन गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि अनि तपाईँले आफ्नो तीन पुस्ते विवरण भर्ने, अनि त्यसपछि तपाईँले कसलाई निवेदन दिँदै हुनुहुन्छ त्यो मान्छेको पनि तीन पुस्ते विवरण, त्यो व्यक्ति जो तपाईँको त अहिले श्रीमान होइन हो, उहाँको पनि तीन पुस्ते विवरण भरेर चाहिँ तपाईँलाई के के गर्नुभएको हो, कि तपाईँलाई के के समस्या परेको हो त्यो सबै लेखेर अनि त्यसपछि तल निवेदकमा आफ्नो नाम लेखेर सही गरेर 10 रुपियाँको टिकट टाँस गरी अनि न्यायिक समितिको कार्यालयमा गएर 100 रुपियाँ राजस्व तिरेर चाहिँ तपाईँले निवेदन दर्ता गरेपछि अनि हामीलाई न्यायिक समितिको कार्यालयबाट चाहिँ हामीलाई यो छलफल गराउनु भनेर वडामा आउँछ। अनि त्यसपछि हामी दुवै पक्षलाई बोलाएर छलफल गराउँछौँ नि बहिनी।
ए हुन्छ, म निवेदन लेख्छु है त। हजुर भयो लेख्नु त।
हुन्छ, अब तपाईँ न्यायिक समितिको कार्यालयमा गएर निवेदन दर्ता गराउनुहोस्, अनि हामी छलफलको लागि बोलाउँछौँ नि।
हस्, धन्यवाद।
हस् हस्, नमस्ते।
नमस्ते।
नमस्ते, बस्नुहोस् न। के कामको लागि आउनुभयो होला?
चाहिँ एउटा सानो घटना परेको थियो।
हजुर।
स्थानीय मेलमिलाप केन्द्रमा चाहिँ निवेदन दिन गएको थिएँ। उहाँले चाहिँ मलाई यो निवेदन चाहिँ हाम्रो न्यायिक समितिमा दर्ता गरेर लिएर आउनुहोस्, अनि मात्रै हजुरको छलफल हुन्छ भन्नुभयो। त्यही भएर आएको।
ए, खै तपाईँको निवेदन दिनुहोस् त।
लिनुहोस्।
हुन्छ, तपाईँको निवेदन म यहाँ दर्ता गरिदिन्छु। त्यसपछि गाउँपालिका न्यायिक समितिको संयोजकज्यूले यहाँ तोड लगाइदिनुहुन्छ। त्यसपछि म तपाईँको सम्बन्धित वडा कार्यालयमा चाहिँ पठाइदिन्छु। हुन्छ, वडा कार्यालय भन्दा नि वडा संयोजक के अरे मेलमिलापकर्तालाई पठाइदिन्छु। हुन्छ।
हुन्छ, छिटोभन्दा छिटो गरिदिनु भए राम्रो हुन्थ्यो है।
हुन्छ, छिटै हुन्छ। तपाईँको एउटा मेलमिलाप केन्द्रले तपाईँलाई फोन गर्नुहुन्छ, चिन्ता नलिनु भए पनि हुन्छ।
हस्, धन्यवाद, छिटो गरिदिनु है। नमस्ते।
अब निवेदन दर्ता भएर नि आयो, हाम्रो झिल्के भाइलाई फोन गर्नु पर्यो। हेलो हेलो,
हजुर हेलो।
झिल्के भाइ बोल्नु भएको हो?
हजुर हो, हजुर को बोल्नु भएको होला?
हजुर नमस्ते,
नमस्ते।
म यहाँ मेलमिलाप केन्द्रबाट तपाईँको श्रीमतीले चाहिँ तपाईँको नाममा निवेदन हाल्नुभएको थियो, अनि त्यही भएर तपाईँलाई फोन गरेको।
हजुर। ए, त्यसले मलाई मुद्दा पनि हाल्यो अझ वडामा गएर अझ होइन।
मुद्दा होइन, सामान्य छलफलको लागि निवेदन दिनुभएको हो। तपाईँ अहिले कता हुनुहुन्छ?
म अहिले गाउँतिरै छु। अहिले आउनु पर्ने हो र?
अहिले एकछिन वडामा आउन सक्नुहुन्छ भने आउनुहोस् न।
ए हुन्छ हुन्छ, म एकछिनमा आउँछु।
ए हुन्छ, हस् नमस्ते।
हस्। नमस्कार।
नमस्ते, बस्नुहोस् न।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
बिजोग छ हजुर, बिजोग। म श्रीमतीले यहाँ वडामा आएर मुद्दा सुद्धा हाल्नेसम्म भइसकेको छ, के गर्ने?
अनि तपाईँको निवेदन परेको छ, अब आज छलफल चाहिँ हुँदैन। तपाईँको लागि चाहिँ हामीले तपाईँलाई चाहिँ खासमा मैले चाहिँ यो मेलमिलापकर्ता छनौट गर्नुपर्ने हुन्छ कि यो विवाद समाधान गर्नको लागि। अनि तपाईँको श्रीमती पुतली बहिनीले मेलमिलापकर्ता छानेर गइसक्नु भएको छ होइन। हाम्रो शिवपुरी गाउँपालिकामा चाहिँ सूचीकृत मेलमिलापकर्ताहरू हुनुहुन्छ होइन। त्यसमध्येबाट तपाईँले एकजना छान्न सक्नुहुन्छ होइन। अब को छान्नुहुन्छ, एकजना छान्नुहोस्, अनि त्यसपछि हामी फेरि छलफलको लागि तपाईँलाई बोलाउँछौँ।
ए, कस्तो छान्ने भनेको कसरी छान्ने हो यो? मलाई त त्यो कागज बनाएर पठाइदिने हो त्यो उसलाई।
कागज बनाएर पठाउने होइन, हामी छलफल गर्ने हो। अनि छलफल गर्दा चाहिँ एकजना आफूले छानेको मेलमिलापकर्ता चाहिन्छ क्या। अब तपाईँको श्रीमतीले चाहिँ छानिसक्नु भएको छ, अनि तपाईँले पनि छान्नुभयो हुन्छ भनेर।
ए ल ल, त्यसो भए त आजै गरेर त्यसलाई बोलाएर तुरुन्तै पठाइदिउँ न त।
त्यस्तो पठाउने होइन नि त, त्यो मेलमिलापकर्ता छानेर पठाउने होइन क्या, छलफल गर्ने हो। मेलमिलापकर्ताहरू बसेर तपाईँको श्रीमतीलाई तपाईँलाई बोलाएर छलफल गर्ने हो नि त, पठाउनलाई मेलमिलापकर्ता छान्ने होइन नि झिल्के भाइ।
ए, त्यस्तो मान्छे त के राखिरहनु, मैले त पठाउने भनेको। हुन्छ।
पहिला छलफल गरौँ न।
ए हस् हस्। खोइ म त विदेशतिर बसेको पनि धेरै भएछ, खासै गाउँको कोही पनि चिन्दिनँ, तैपनि मैले यसो हेर्दाखेरि एकजना चाहिँ चिने जस्तो लाग्यो। उहाँलाई चाहिँ के चमेली तामाङज्यूलाई चाहिँ छान्छु म, अब हुन्छ होला नि होइन?
हुन्छ, हामी उहाँलाई नै त्यो छलफलको दिन बोलाइदिन्छौँ। तपाईँको श्रीमतीले छान्नुभएको मेलमिलापकर्ता नि बोलाउँछौँ। भोलि बसौँ न त है झिल्के भाइ।
ए हुन्छ हुन्छ हुन्छ, जसरी हुन्छ त्यसलाई त छिटोभन्दा छिटो लखेट्नु पऱ्यो भनेको।
भोलि आउनुहोस् न छलफलको लागि, 10 बजे आउनुहोस् न, म तपाईँको श्रीमतीलाई नै खबर गर्छु। अहिले तपाईँ जान सक्नुहुन्छ। हस्, नमस्ते।
हस् हस् हस्, धन्यवाद।
पुतली बहिनीलाई हेलो हेलो
हेलो, हजुर नमस्ते।
नमस्ते पुतली बहिनी, म मेलमिलाप केन्द्रबाट।
हजुर, ए हजुर भन्नु न दिदी।
मैले तपाईँको श्रीमानलाई पनि भोलि बोलाएको छु, तपाईँ भोलि आउनु होला है छलफलको लागि 10 बजे मेलमिलाप केन्द्रमा।
ए हुन्छ दिदी, हुन्छ, हस् नमस्ते।
हुन्छ, हस्, नमस्ते।
समाउँदैन यार। के?
नमस्ते।
नमस्ते गर्नु पर्दैन होला।
नमस्ते, बस्नु।
नमस्ते, बस्नुहोस् न।
गोरेको मम्मी, गोरेको
हस् धन्यवाद।
के छ पुतली बहिनी,
बिजोग छ नि दिदी, के हुनु, घरमा बुढोले कुटेर सधैँ झगडा मात्रै गरेर घरबाटै निकाल्यो, बिजोगै छ।
सोध्दा त गोरेको मम्मी, सबैले त गोरेको मम्मी नमस्ते
खाना खानुभयो त?
खाना अब खायो भन्ने किन खायो भने खाना खायो नखाएको एउटै छ भने दिदी, झगडा गरेर दिनरात झगडा गरेर टेन्सन दिएर खाना खाएको नखाएको एउटै हो।
त्यस्तो भन्नु भएन नि बहिनी, खाना त टाइममा खान पर्यो नि। झिल्के भाइ पनि आउँदै हुनुहुन्छ होला, उहाँ आएपछि अनि हामी छलफलमा बसौँला नि है।
उसलाई त अब गाउँले कुरा सुन्न गयो होला, अब फुर्सदै हुँदैन नि त उसलाई।
आउँछु भन्नुभएको छ।
नमस्ते लसो सबैलाई।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ झिल्के भाइ?
हजुर एकदम बिजोग।
बस्नुहोस्। खाना खानुभयो त?
हजुर
खाना खानुभयो?
खाना हो कि अब खाना थाहा छैन, निन्द्रा थाहा छैन, को यसो यस्तो गाउँभरि त्यो हल्ला हुनेसम्मको त्यो गरेर।
उहाँलाई त खानै खानु पर्दैन क्या, उहाँलाई त गाउँले कुरा सुनेपछि टन्न अगाउँछ, खानै खानु पर्दैन उहाँलाई।
सुन्नुहोस् केटा।
हेर्नुहोस्, यसलाई जसरी हुन्छ तपाईँहरूले कागज बनाएर पठाउनुपर्छ।
कहाँ पठाउने झिल्के भाइ?
हेर्छु हेर्छु म पनि कसरी पठाउँदो रहेछ हेर्छु, तपाईँहरूले
त्यसो भन्नुहुन्न नि, हामी छलफलमा बसेका छौँ, छलफलको लागि उपस्थित भएको छौँ, छलफलबाट समाधान निस्किहाल्छ नि।
यसलाई त त्यो सुमनलाई पनि बोलाएर अझ पठाउन पाए हुन्थ्यो।
पठाउने ल्याउने कुरा गर्नुहुन्न नि भाइ।
पठाउँछ, म पनि हेर्छु कसरी पठाउँदो रहेछ। बिना सिटीमा गाउँले कुरा सुनेहा, गाउँले टोल छिमेकीको कुरा सुनेहा, खालि झगडा गरेछ, भएको नभएको कुरा गरेछ, कसरी पठाउँदो रहेछ म पनि हेर्छु नि।
अब छलफल गरेपछि झगडा समाधान हुन्छ। झिल्के भाइले पनि झगडा गर्नुहुन्न होला।
पुतलीजी,
झिल्केजी, अब हामी छलफलको क्रममा बस्दाखेरि छलफल सुरु हुनुभन्दा अगाडि हामीले परिचयबाट सुरु गर्नुपर्ने हुन्छ। मबाटै सुरु गर्छु है त। म चाहिँ मेलमिलापकर्ता चमेली तामाङ। झिल्केजीले छान्नुभएको भए पनि म दुवै पक्षलाई निष्पक्ष ढङ्गले छलफलमा बस्नेछु। मान्छु मान्छु, एकदम मान्छु, छलफल गरौँ न।
नमस्ते, म पार्वती थपलिया। आजको यो छलफल सत्रमा चाहिँ म संयोजकको रूपमा चाहिँ यहाँ रहनेछु। धन्यवाद।
नमस्ते, मेरो नाम श्रीमेन्द्र लामा, शिवपुरी गाउँपालिकामा सूचीकृत मेलमिलापकर्ता। मलाई चाहिँ पुतली बहिनीले छान्नु भएको मेलमिलापकर्ता भए नि हजुरहरू दुवैजनाको विवादलाई चाहिँ समाधान गर्नको लागि सहजीकरण गर्नेछु। बहिनी,
हस्, मेरो नाम पुतली तामाङ, झिल्केको श्रीमती। उहाँको श्रीमती भन्न पनि अब कसरी भन्नु, घरबाटै निकालिसक्नुभयो। त्यसै त कहाँ निस्केर जान्छु र?
अब त सुमनको भन न, सुमनको बरु।
भन्नु न भन्नु, जति जे जे भन्न मलाई भन्ने भइहाल्छ नि। गाउँले कुरा सुनेको छ, खालि त्यसकै श्रीमती भने त्योसँग हिँड्या भनेको छ, आफूले आँखाले देख्नु सेख्नु छैन, छिमेकी
तपाईँको परिचय दिनु न झिल्के भाइ। एकछिन पुतली बहिनी,
ए नमस्कार, मेरो नाम झिल्के तामाङ। म चाहिँ ऊ पुतली भनाउँदा पो बुढो, अब के गर्नु, जसरी हुन्छ यसलाई जसरी हुन्छ निकाल्नुपर्छ। आज कागज बनाएर भए पनि यसलाई लखेट्नुपर्छ है हजुर।
पहिला छलफलमा बसौँ न झिल्के भाइ।
बनाउनु बनाउनु कसरी लखट्दो रहेछ हेर्छु नि म नि, मेरो बिना गल्तीको कसरी लखट्छ म पनि हेर्छु।
पुतली बहिनी छलफल गरौँ न, निष्कर्ष निस्किहाल्छ नि। अब हामी छलफल सुरु गर्नुभन्दा पहिला चाहिँ हामी सबैजना पाँचैजनालाई नियममा बाँध्नको लागि चाहिँ हामी पहिला नियम बनाउँछौँ होइन। छलफलमा बसिरहँदाखेरि अरू कुराले डिस्टर्ब गर्नु भएन नि त, होइन त? त्यो भएर हामी पहिला नियम बनाउँछौँ अनि त्यसपछि छलफललाई अगाडि बढाउँछौँ।
अलिअलि जतो यार।
कस्तो नियम राख्नु पर्ला? नियम लेख्नुहोस् त श्रीमन्तजी,
खै कस्तो नेम हो अब, के को नेम हो, मलाई त केही थाहा छैन हजुर।
उहाँलाई त कहाँ थाहा हुन्छ, उहाँलाई त गाउँलेले कुरा गर्न आऊ, गाउँलेले कुरा सुनाउन, त्यस्तो कुराहरू मात्रै थाहा हुन्छ। गाउँमा जाने, कुरा सुन्ने अर्काको, घरमा आएर श्रीमती कुट्ने, श्रीमतीलाई नाना थरी भन्ने, त्यही मात्रै आउँछ उहाँलाई, अरू केही आउँदैन।
के नियम राख्दा ठिक होला त?
उहाँलाई सोध्नु न के
गरौँ न, एउटा नियम चाहिँ मै भन्छु है। जस्तो हामी छलफल अवधिभरिमा बस्दाखेरि मोबाइल बज्न सक्छ होइन, हामीलाई छलफलमा समस्या गर्न सक्छ नि त मोबाइलले। हामी सबैजनाले मोबाइल चाहिँ साइलेन्समा राखौँ है त। एउटा नियम त्यो बनाऊ न।
हुन्छ। मोबाइल त स्विच अफ गरेर राख्नु पर्ने। उहाँलाई त अहिले गाउँलेले ल फलाना आइज त गफ गर्नु पऱ्यो भनेपछि अहिले दौडिहाल्नुहुन्छ कि दौडिहाल्नुहुन्छ। त्यही भएर मोबाइल चाहिँ स्विच अफ गरेर राख्नुहुन्छ।
मोबाइल चाहिँ हामी सबैले साइलेन्समा राखौँ। यो हामी सबै पाँचैजनाको लागि नियम हो, हामी पनि राखेका छौँ, तपाईँहरूले पनि राख्नुहोस् है। अब अरू के राख्नु पर्ला भन्नु त?
खै अब प्याप प्याप कराउने मान्छे यही हो हेर्नु, मेरो कुरा सुन्ने भएको भए त यो कम्ती हुन्छ र आमा, होइन?
हो नि, फ्यात फ्यात कराएको मात्रै देख्नुहुन्छ नि तपाईँले त। म त तपाईँको कुरा किन सुन्नु, तपाईँ गाउँले कुरा सुन्दै
यसो गरौँ न,
सकेसम्म चाहिँ पालो पालो पऱ्यो,
हुनुहुन्छ, अनि कहाँबाट सुन्न सक्नुहुन्छ?
सुन्नु न, पालै पालो बोल्ने।
मैले बोल्दाखेरि यसले डिस्टर्ब नगरोस्।
ल ल झिल्के भाइले भनेको ल, पालै पालो बोल्ने, बोल्दा चाहिँ पालै पालो बोल्ने, सँगै बोल्यो भने त हामी एकअर्काको कुरै सुन्दैनौँ नि, होइन त?
हो हो,
ल पालै पालो बोल्ने भनेर अर्को नियम राखौँ। अर्को के राख्नु पर्ला
सोध्नु न उहाँलाई, उहाँ त अब खालि गाउँले कुरा सुन्ने, छिमेकीको कुरा सुन्ने, आउने, मलाई नाना थरी यहाँ त्यहाँ भनेर मुख छाड्नुहुन्छ। अब यहाँ बस्दाखेरि त अब हजुरहरूको अगाडि त मुख छाडेर हुँदैन होला, अब राम्रैसँग बोल्नुपर्ने होला, त्यो पनि सुनाइदिनु न उहाँलाई।
पुतोमा त उसको पनि कहाँ गतिलो छ र, खन्चरको छ।
झिल्के भाइ? अब अर्को नियम पनि बनाउनु पर्ने भयो।
तपाईँको पनि गतिलो हुनु पऱ्यो नि मेरो गतिलो हुनलाई।
बोल्दाखेरि चाहिँ हामी सबै भाषाको प्रयोग गर्छौँ है। हामी सबैजनाले बोल्दाखेरि चाहिँ सबै भाषाको प्रयोग गरेर बोल्ने है त। अब अर्को एउटा नियम चाहिँ हामीलाई पानी प्यास लाग्यो, टोयलेट जान मन लाग्यो भने चाहिँ हामी 5 मिनटको ब्रेक छुट्याउँछौँ, त्यसमा चाहिँ हामी जान सक्छौँ त्यो आवश्यकता पर्यो भने, नत्र भने हामी छलफल अवधिभरि यी नियमहरूलाई चाहिँ पालना गर्छौँ है त। नियम पढेर सुनाउनुहोस् श्रीमेन्द्र बहिनी।
हामीले चाहिँ छलफलको क्रममा बस्दाखेरि हामीले केही नियमहरू पालना गर्नुपर्ने हुन्छ। तपाईँ हामी नै मिलेर बनाएको छौँ। त्यो नियमलाई चाहिँ मैले टिपेको छु, मैले पढेर सुनाउँछु है त। सबैजनाको चाहिँ मोबाइल साइलेन्स राख्ने, छलफलको क्रममा बस्दा बोल्दा पालै पालो बोल्ने, बोल्दा सभ्य भाषाको प्रयोग गर्ने, शौचालय जानु परेमा 5 मिनट मात्रै ब्रेक गराउने है त। त्यसलाई टाँस्नु।
हस् हस्, हुन्छ हुन्छ। नियम चाहिँ पालना गर्ने हो कि गर्ने नगर्ने हो?
हुन्छ, अब हामी यो मेलमिलाप सत्रमा बस्दाखेरिको केही जानकारीहरू हामी तपाईँहरूलाई गराउँछौँ। तपाईँहरूको यहाँ भएका छलफलहरू सबै गोप्य रहनेछन्, हामी गोप्य राख्नेछौँ र छलफलको अन्तिममा हामीले ती सबै कुराहरूलाई नष्ट गर्नेछौँ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराउँछौँ र यहाँ साक्षी प्रमाण कुनै कुराको पनि आवश्यकता पर्दैन। तपाईँहरूकै छलफलबाट आएका विकल्पहरूलाई नै हामीले सहमतिको बिन्दु खोज्ने प्रयास गर्नेछौँ। यो कुराहरू तपाईँहरूलाई जानकारी गराएँ मैले।
ए, जति गोप्य भयो नि के गर्नु, यसले गाउँभरि हल्ला हुने गरी सुमनसँग बजार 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 डुलेर होइन,
हो नि, गाउँभरि हल्ला मैले गरे हो कि गाउँभरिको कुरा सुन्ने चाहिँ आफू हिँडे हो, थाहा होला नि।
झिल्केजी, पुतलीजी, हामीलाई चाहिँ छलफलको क्रममा बस्दाखेरि अब अलिअलि गर्मी छ, पानीको प्यास लाग्न सकिन्छ।
किन चाहियो गोप्य?
हामीले चाहिँ पानी तिर्खा लाग्यो भने यहीँ पर जारमा पानी छ, अनि टोयलेट जान मन लाग्यो भने यहीँ पछाडि छ टोयलेट। अब यति थाहा पाइराख्नु।
हुन्छ, अब छलफललाई अगाडि बढाउँछौँ। तपाईँलाई चाहिँ म हामीले पुतली बहिनीले दिनुभएको निवेदन एकचोटि पढेर सुनाउँछु। श्री शिवपुरी गाउँपालिका निरीक्षक समितिको कार्यालय सेरा मगर नुवाकोट र तपाईँको पुतली तामाङले चाहिँ झिल्के तामाङको विरुद्ध निवेदन दिनुभएको छ। विषय चाहिँ सम्बन्धित व्यक्ति झिक्काई छलफल गरी पाऊँ भनेर लेख्नु भएको छ। मलाई विपक्षीले अन्याय गर्नुभएकोले सो बेहोरा निम्न प्रकरणहरूमा खुलाई मलाई निवेदन गर्न हकदैया भएको हुँदा यो निवेदन दाबी प्रस्तुत गरेको छु। मेरो श्रीमान झिल्के तामाङले घरमा झगडा गर्ने, बिना कारण शङ्का गरेको, सामान्य विवादबाट सुरुवात भई जटिल रूप लिएको, मेरो श्रीमानले घरमा झगडा गरेकोले घर व्यवहार बिग्रेको र बालबच्चाको शिक्षा दीक्षामा समस्या परेको हुँदा छोराछोरीको भविष्य अन्यल भएको, घर व्यवहार लथालिङ्ग भएको छ। निवेदन दस्तुर बापत रु 10 को टिकट टाँस गरी यो निवेदन पेश गरेको छु। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 47 को उपदफा 1 ले विवाद निरूपण गर्ने क्षेत्राधिकार यस समितिलाई रहेको छ। यस विषयमा अन्यत्र कुनै सरकारी निकाय वा अदालतमा कुनै प्रकारको निवेदन दिएको छैन। यसमा लेखिएको बेहोरा ठिक साँचो छ। झुटो ठहरे कानुन बमोजिम सजाय भोग्न तयार छु। निवेदक पुतली लामा। सुनिहाल्नुभयो झिल्के भाइ, होइन?
हजुर
निवेदन मैले तपाईँलाई पढेर सुनाएँ।
हजुर,
अब यसमा तपाईँको के छ भन्ने कुराहरू तपाईँले राख्न सक्नुहुन्छ।
यत्रो लेखेपछि त जिल्ला अदालत जानु नि होइन?
जान्छु नि, जान्छु, जानु पर्छ भने नि जान्छु नि, यहाँ भएन भने त जाने नि। म त्यसै निस्किन्छु भन्नाले त्यसै निस्किन्छु भने त्यो घरबाट त्यत्तिकै निकालेर
बेइज्जती चाहिँ बेइज्जती नै छ कि मान्छेलाई।
जिल्ला अदालत जान सजिलो छ र झिल्के भाइ, पुतली बहिनी?
मक्क परेर अर्को ल्याएर बसौँला भन्ने कुरो होला। म त त्यत्तिकै त निस्किँदै निस्किँदा जान्छु, अदालत जानु परे पनि जाने हो।
अदालत जान सजिलो छैन नि। तपाईँहरू यहाँ मेलमिलाप केन्द्रमा आउनु भएको छ, जहाँ चाहिँ 100 रुपियाँको दस्तुर तिरेर तपाईँहरूको छलफल हुन्छ। तपाईँहरूले समय, पैसा सबै कुरा बर्बाद किन गर्नुहुन्छ?
अलिअलि कमाएको कति पैसा छ, अब अदालत गएर सिद्धाउँछु भने अदालतसम्म पुग्छ भने जान्छु नि।
त्यसो भन्नुहुन्न नि। गाउँ समाजमै यस्ता विवादहरू समाधान गर्ने मेलमिलाप केन्द्र स्थापना भएको छ भने त हामी त्यो पैसा समय बर्बाद गर्नतिर किन लाग्ने? हामी गाउँबाट नै यस्ता समस्याहरू समाधान गर्न सक्छौँ नि त।
उहाँलाई अदालतसम्म पुग्नु छ अरे, म त जान्छु नि, जानुपर्छ भने।
हस् हस्, के
झिल्केजी, तपाईँले तपाईँको श्रीमतीको निवेदन त प्रष्टै सुन्नुभयो होइन? अब यसमा तपाईँको भनाइ के छ प्रस्टाउनु न। तपाईँहरूको सम्बन्ध कस्तो थियो, योभन्दा अगाडि झगडा हुनुभन्दा अगाडि कस्तो थियो, त्यो सबै सुरुबाटै बताइदिनुहोस् न है।
हस्, हुन त हाम्रो भनौँ न बिहे भएको त धेरै भएको छैन, लभ म्यारेजै हो हाम्रो। अब पहिला त साह्रै त्यो हुन्थ्यो नि, अब के गर्नु, सँगै 24 घन्टा सँगै बस्न पाए नि हुन्थ्यो भन्ने खालको थियो।
थियो त नि, अहिले त गाउँलेको छिमेकीको कुरा सुनेर त हो नि अहिले यस्तो टेढो टेढो भएको।
जब
पहिला त राम्रै त थियो नि, माया नि गर्थ्यो।
पुतलीजी, हामी पालैसँग बोल्ने भन्ने नियम बनाएको छ, हामी नियमलाई फलो गरौँ न है। त्यसरी दुवैजना एकैचोटि बोल्दाखेरि त अलिक बुझ्न पनि गाह्रो हुन्छ। झिल्केजी, भन्नुहोस् त तपाईँको समस्याहरू।
म बोल्दाखेरि बोल्या बोले गर्नु, यस्तो बोल्यो भने
बोल्नु के बोल्नु, तपाईँलाई कसले नबोल्नु भनेको छ, बोले भइहाल्यो नि।
होइन, पहिला एकदम राम्रो, पछि गएर एकदमै गुन्द्रुक भन्दा पनि नराम्रो भएर पो यहाँ साह्रै दुःख पाएको मान्छे।
भइहाल्छ नि, गाउँले कुरा सुन्दै हिँडेपछि त नराम्रो भइहाल्छ नि। पहिला त राम्रै थियो नि, पहिला गाउँले कुरा सुन्नु पर्दैन थियो, अहिले गाउँले कुरा सुन्दै हिँडिएन।
तपाईँहरू एकअर्कालाई भोटपेच गर्ने भन्दा नि आफ्नो समस्या राख्नु न।
अब
झिल्के भाइ, तपाईँले तपाईँको समस्याहरू राख्नु न। सुरुदेखि नै तपाईँको सम्बन्धहरूको बारेमा प्रश्न पार्नुहोस् होइन, कस्तो थियो पहिला, अहिले किन यस्तो हुन गयो, त्यो सबै कुरा बताइदिनुहोस् न।
सम्बन्ध त एकदम राम्रो थियो पहिला, एकदम महजोडी जस्तै थियो तपाईँको। के गर्नु, अहिले समय र परिस्थितिले कहाँ पो पुऱ्याइदियो।
त्यो नि अहिले त कहाँबाट हुन्छ र, गाउँले कुरा सुनेर हिँड्दै ठिक्क छ।
मैले चाहिँ मेरो समस्या भनेको चाहिँ मैले जुन फोनबाट मेरो आफ्नै आमाले पनि फोन गरेर भन्नुभयो, ल बुहारी त बिग्रिसकेको जस्तो हो, अब के गर्ने भनेपछि मैले पटक पटक फोन गरेँ। फोन गरेको तपाईँको फोन उठाएर त एकैछिनमा राखिदिने, ए म त बिजी छ है भनेर फ्याँकेर राखेँ। फोन गर्छु कहिले उठाउँदैन काम, जिन्दगी उठाउँदैन फोन त।
मान्छे के तनावमा हिँडिरहेछ, कहाँ हिँडिरहेछ, अनि जतिखेर भने त्यतिखेर फोन उठाएर बस्नुपर्छ।
पुतलीजी, पुतलीजी, पुतलीजी सुन्नुहोस् न,
तपाईँले फोन गर्यो भन्दैमा उठाइहाल्नुपर्छ। खालि अर्का कुरा सुनिएको छ, जहाँ फोन एउटा उठाएन भनेर नि शङ्का गरेको छ।
हामी झगडा गर्ने हो त?
फोन नउठाएपछि मैले शङ्का नगरेर के गर्नु त? त्यत्रो आफ्नै आमाले ल छोरा बुहारीको त निको चाल ठिक छैन रे, गाउँभरि हल्ला छ भनेपछि मैले नपत्याउनु होइन?
आमाले त आमा त ऊ गाउँ डुल्न जानुहुन्छ, काम धाम छैन, गाउँ डुल्न जानुहुन्छ।
तपाईँहरूलाई झगडा गर्नको लागि 2 मिनट छुट्याइदिँदा हुन्छ पुतली बहिनी, झिल्के भाइ?
गाउँलेले के के पो कुरा सुनाउनु भयो आमालाई, त्यही कुरा त अनि लायो होला नि छोरालाई।
2 मिनट छुट्याउन पर्ने हो झगडा गर्नलाई?
होइन छुट्याउनु।
छलफलै रोकेर छुट्याउँ समय। हामीले त नियम पालना नै गरेनौँ।
सुन्नु उहाँलाई
अनि मेरो समस्या चाहिँ त्यसपछि फोन उठाएन त ठिकै छ भनेर अब त्यत्रो विदेशमा बसेर दुःख गरेर पसिनाको धारा छोडेर कमाएको पैसा के के गरे थाहै छैन हजुर। यसले यहाँ मैले घरमा आएर सोद्धाखेरि के के रे कता कता के के बहाना रे होइन,
हजुर लाग् पनि छैन के के गर्यो भनेर। उस्तो बुढी भएको आमालाई हस्पिटल लानु परेको छ, पकाएर खुवाउनु परेको छ, उस्तो छोराछोरीलाई पढाउनु परेको छ, सबै के के गरे अरे, मैले खाएर उडाएको जस्तो कुरा गर्छ।
पुतलीजी, पुतलीजी सुन्नुहोस् न,
त्यो सुमनसँगै घुमेर खायो सिध्यायो भइहाल्यो।
पुतलीजी अहिले तपाईँको पनि पालो आउँछ ल।
तपाईँले पठाएको पैसा मैले त्यहीसँग हिँडेर सिधाएको छु, तपाईँको छोराछोरीले चाहिँ कसले खाना लाउन दिएको थियो त? तपाईँ त विदेश बस्दाखेरि के गाउँले ल्याएर दिएको थियो?
तपाईँको पालोमा बोल्नु न, अहिले तपाईँको नि पालो आइहाल्छ नि।
झिल्केजी लु कन्टिन्यू गर्नु तपाईँको समस्यालाई।
त्यही भएर मेरो यति नै हो, मसँग भएको भनेको त्यति नै हो। मैले फोन गर्दाखेरि जिन्दगी उठाउने होइन, यस्ता मान्छेलाई भनेर मैले ऊ टेन्सनले काम पनि गर्न सकिनँ, कामबाट पनि निकालिदियो मलाई त। त्यसपछि घरमा फर्केँ।
हो नि, गाउँघरमा कहिले आउँ, कुरा काट्न कहिले जाउँ, छिमेकीको
अब
पुतलीजी, पुतलीजी एकैछिन है, एकैछिन है पुतलीजी।
कुरा कसरी कहिले सुन्न जाउँ भइरहेको थियो। अनि त्यही भएर काम छोडेर
झिल्केजी हजुरको भनाइ यति नै होइन त?
हजुर यति नै हो।
मैले हजुरको केही समस्याहरू चाहिँ यहाँ टिपोट गरेको छु, म यसलाई तपाईँहरूलाई प्रस्ट्याउँछु। पटक पटक फोन गर्दा पनि फोन नउठाउने र उठाउँदा पनि म व्यस्त छु भनेर फोन काट्ने भन्न खोज्नुभयो तपाईँले।
हो
अनि गाउँभरिको मान्छेहरूले सुमनसँग बजार बजार डुलिरहन्छे भन्ने कुरा गाउँभरि नै हल्ला भइरहेको छ भन्न खोज्नुभएको हो।
हो नि, तपाईँको सबैले भन्छ,
ए अनि सुन्नुहोस् न झिल्केजी,
भनिहाल्छ नि
सबैले भनेको कुरा
अनि सुन्नुहोस् न है झिल्केजी, मैले अर्को पनि टिपोट गरेको छु तपाईँको समस्या।
गाउँलेले त के पो भन्दैन, खालि छिमेकीको कुरा सुनेको छ।
पुतलीजी सुन्नुहोस् न है, तपाईँको बुढाको समस्या म बताउँदैछु। आमाले पनि अरूको मोबाइलबाट फोन गरेर सबै कुरा भनेपछि मैले कसरी विश्वास नगर्ने त भन्न खोज्नु भएको झिल्केजीले।
हो हो आफ्नै आमाले पनि त्यसरी भन्नुहुँदाखेरि मैले नपत्याउने कुरा हुन्छ
आमाले त
अनि
त।
भनिहाल्नुहुन्छ नि, आमा काम छैन, खालि गाउँ डुल्न जानुहुन्छ, गाउँले कुरा सुन्यो
सुन्नुहोस् न पुतलीजी, सुन्नुहोस् त,
हुन त बिचरा आमाले देखेको होइन, तर सुनेकै भरमा उहाँले
होला।
सुन्नै खोज्नुहुन्न त?
नि भन्नुभएको हो।
सुन्नुहोस् न है पुतलीजी, मैले तपाईँको बुढाको समस्या चाहिँ मैले कमाएको पैसा पनि सबै सकाएको छ भन्न खोज्नुभयो झिल्केजीले।
हो सबै सकायो होला नि। अब के, अब त्यत्रो दुःख गरियो लास्टमा छैन न यताको न उताको, कहिलेका यहाँ आएर यस्तो निवेदन हाल्ने,
सकायो नि सकायो, तिम्रो त्यो लालाबाला त्यो भान्डाङ भुन्डुङलाई चाहिँ गाउँलेले त्यो छिमेकीहरूले आएर खाना लाउनु दिएको थियो होला नि।
पुतली बहिनी चुप लाग्नुहोस् न। हजुर
चुप लाएर खुरुक्क पहिल्यै जानु नि गाडी त्यसरी हिँड्नु
झिल्केजी चुप लाग्नुहोस् त।
जान्छु म, खुरुक्क गएँ त अर्को ल्याएर बस्छु भन्ठानेर, त्यस्तै जान्छु भन्ठानेर।
पुतली बहिनी सुन्नुहोस् न, हजुरको श्रीमानको समस्या नि सुनिहाल्नुभयो सबै, अनि तपाईँको नि सुरुवाती समयहरू के थियो बताइदिनुहोस् न
के हुनु, पहिला त एकदम राम्रो थियो नि, एउटै स्कुलमा पढेको, लभ परेर बिहे गरिहाल्यो, त्यतिखेर त एकदम माया गर्थ्यो नि।
पछि। हजुर
अहिले पो त छिमेकीको कुरा सुनेर यस्तो भएको त टेढो टेढो।
हजुर हजुर
पहिला त एकदम राम्रो थियो नि। अब घरमा अब त्यही त हो नि, अब छोराछोरी पनि भयो, बुढी भएको आमा हुनुहुन्छ, अब घर चलाउन गाह्रो भएपछि त जाउँ न त, जानुहोस् न त विदेशतिर बुढा भनेर अब विदेशतिर पठायो।
हजुर
अनि उहाँलाई त्यो उहाँले मलाई त्यो सुमन दाईसँग हिँड्नु भन्नुभएको, हिँडेको भन्नुभएको छ नि, त्यो सुमन दाईसँग खासमा म हिँडेको होइन, उहाँलाई त्यो विदेश जाने बेलामा नि त्यो अब खर्च सर्च नपुगेर चाहिँ उहाँलाई चाहिँ सुमन दाईले नै हालेर पठाइदिनु भएको थियो कि।
हजुर हजुर।
अनि म घरमा नहुँदाखेरि पनि उहाँले
हो नि। अब पुरै यहाँ गाउँलेले पुरै काट्छ।
झिल्के भाइ एकछिन है, तपाईँको
अनि म नहुँदाखेरि चाहिँ केही अप्ठ्यारो गाह्रो अप्ठ्यारो पऱ्यो भने चाहिँ त्यो सुमन दाईलाई भन है, उहाँले सहयोग गरिदिनुहुन्छ भनेर उहाँले नै त्यो सुमन दाईलाई त्यो भनेर जानुभएको कि र मैले उहाँलाई सहयोग मागेको हो। अब गाउँमा हेर्नु गाडीको सुविधा हेर्नु है, अब उहाँले पठाएको पैसा झिक्न जान पनि काठमाडौँसम्म बजारसम्म जानुपर्छ, अब गाडीको व्यवस्था छैन। उहाँले मलाई सुमन दाईलाई सहयोग माग्नु केही अप्ठ्यारो पऱ्यो भन्नुभएको थियो। अनि मैले उहाँको बाइक भएर चाहिँ दाई लग्यो मलाई बजारसम्म लगेर ल्याइदिनु भनेर म गएको हो। अब सामान किन्न घरिघरि सामानहरू किन्न पनि गइरहनु पर्ने हुन्छ, अनि कसलाई भन्ने, अब त्यही दाई हुनुहुन्थ्यो अलि नजिकको चिनेको, अनि मैले उहाँलाई भनेको हो क्या। त्यही भएर उहाँले मलाई सहयोग गर्नुभएको हो, लानी ल्याउनु गर्नुभएको हो। तर म त्यस्तो हिँड्ने भएको भए त म अरूसँग पनि हिँड्थेँ होला नि त, गाउँमा अरू पनि त छन् केटा मान्छेहरू, म त्यही सुमन दाईसँगै हिँड्नुपर्छ भन्ने छ। उहाँको यो गाउँलेले के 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 कुरा सुनायो छिमेकीले, अनि त्यही कुरालाई लिएर खालि शङ्का गर्ने, खालि मसँग झगडा गर्ने के, अनि फोन उठाएन भन्नुहुन्छ। अब मान्छे बजार गइरहेछ सामान किनेर बेलुका फर्किनु पर्ने हुन्छ, अनि उहाँको फोन उठाएर बसेर त म कतिखेर घर फर्किने भन्नु त। अनि अब गाउँघरमा त्यही त हो, मेलापात जानुपर्छ होइन। अब मोबाइल बोकेर हिँडेपछि त पानीले भिज्दै भिज्दैन भन्नु न। अब पानीले भिज्ने भए भएर चाहिँ मैले मोबाइलै बोकेर जान्न कि घरमै छोडे हुन्छ। अब बेलुका आएर मैले फोन गरेँ हुन्छ, उहाँ नाइट ड्युटी जानुभएको हुन्छ, उहाँले फोन उठाउनुहुन्न, उहाँले गर्दा मैले उठाउँदिनँ, मैले गर्दा उहाँले उठाउनु। अब त्यत्तिकै फोन नउठाएको न्युमा पनि उहाँले मलाई शङ्का गरेर अब यो केटासँग हिँडी, यसले मैले कमाएको पैसा त्यहीसँग हिँडेर सिधै खालि त्यही भन्ने त्यही गर्ने। अनि गाउँलेले पनि अब के के कुरा लाए त्यही तेरो बुढी काका काका यो फलानासँग हिँडिरहेछ भनेर खालि त्यही कुरा सुनाउँदो रहेछ। अनि खालि फोन गरेर मोबाइलमा खालि झगडा गर्ने, अनि त्यही कुरालाई लिएर भइरहेको कति राम्रो भइरहेको काम पनि छोडेर विदेशबाट आयो होइन। अहिले आएदेखिबाट झगडा गरेर अहिले 6-7 दिन भइसक्यो, मलाई त घरबाटै निकाल्यो। अब मेरो त गल्ती त छैन नि त, म बिना गल्ती किन घरबाट निस्केर जाने भन्नु त। त्यही भएर म यो घरमा यत्रो दुःख गरेर यस्तो छोराछोरी सबै पालेर मैले बसेको छु, म त्यत्तिकै त निस्किन्न, के के गर्नुपर्ने हो हजुरले गरिदिनु। मैले त्यही हो, मैले यस उहाँले कमाएको पैसा मैले खाएर सिद्धाएको पनि छैन, छोराछोरी पढाएको छु, उसको बुढी भएको आमालाई पालेको छु होइन, चाडबाड आउँछ मनाएको छु, उसले पठाएको पैसा छ अलिअलि ब्याङ्कमा कति छ हेर्न हिँड्छ भने म देखाउँछु।
हुन्छ हुन्छ, पुतली बहिनी। हजुर,
मैले सबै खाएर त्यत्तिकै उडाएर त सिधा छैन नि।
1 घन्टा हुन लागेछ गुरु, 1 घन्टा हुन लागेछ।
खालि छिमेकीको कुरा सुन्ने अनि झगडा गर्ने शङ्का गर्ने, त्यही हो उहाँको बानी।
हजुर हजुर। पुतली बहिनी, हजुरको समस्यालाई मैले सबै सुनिसकेँ, झिल्केजीले नै सुनाइहाल्नुभयो।
52 मिनट भइसक्यो। 8 कक्षा।
तर मैले टिपेको मेन समस्याहरू भनेको चाहिँ यस प्रकारको छ।
मेरै हो क्या,
छ नि पुतली बहिनी, तपाईँले फोन चाहिँ घरको जिम्मेवारी, छोराछोरीको पढाइ, खेतबारीको कामको व्यस्तताले फोन
मेरै हो। रोमन किन त रोमन।
हो नि त, अब गाउँघरमा त्यही त मेलापात जानुपर्छ।
उठाउन नसकेको भन्न खोज्नुभएको हो।
ए त्यो त सबै उसको बहाना लगाएर अहिले।
हो नि, बाहना तपाईँ विदेशमा बसेर देखिरहनु भएको छ नि, बाहना हो कि के हो भनेर।
एकछिन एकछिन है झिल्के भाइ, मोबाइल चाहिँ घरमै छोड्नु भएको कारणले गर्दा टाइममा फोन उठाउन नसकेको भन्न खोज्नुभएको हो पुतली बहिनी।
हजुर हो नि, अब गाउँघरमा मेलापात जानुपर्छ, मोबाइल बोकेर हिँडेपछि भिज्छ, त्यही भएर मैले नबोकेको, उहाँले त्यतिखेर फोन गर्दाखेरि नउठाएर शङ्का गर्नुभएको कि।
हजुर, अनि विदेश उहाँ चाहिँ झिल्केजी चाहिँ विदेशमा जानुहुने बेलामा, झिल्केजी विदेश जानुहुने बेलामा सुमन दाईसँग चाहिँ केही सहयोग लिनु भन्नु भएर चाहिँ उहाँसँग जानुभएको भन्न खोज्नुभएको
अनि उहाँलाई सोध्नु न हो कि होइन, उहाँले नै भनेर जानुभएको हो जाने बेलामा, सोध्नु न उहाँलाई हो कि होइन भनेर।
हो नि, हो कि होइन त झिल्के भाइ? अनि सबै घरको जिम्मेवारी सम्हालेर बस्दा पनि उहाँले चाहिँ शङ्का गर्नुभएको भन्न खोज्नुभएको हो पुतली बहिनी।
हजुर दिदी, हजुर।
यो अब ल, अब यो समस्या चाहिँ सुनिहाल्नुभयो, अब तपाईँहरूको यसमा।
झिल्के भाइ, अब पुतली बहिनीको समस्या नि सुन्यौँ हामीले, तपाईँको समस्या नि सुनिहाल्यौँ होइन। अब सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँहरूको त्यति ठुलो समस्या होइन, शङ्काले उत्पन्न गरेको चाहिँ यो झगडा रहेछ हामीले बुझेअनुसार चाहिँ होइन। अब तपाईँहरूको साना साना बालबच्चाहरू पनि रहेछन् पढिरहेका होइन, उहाँले बच्चाहरूलाई पनि पढाइमा पनि असर परिरहेको छ भनेर पनि भनिसक्नु भएको छ होइन। तपाईँहरूले पहिलादेखिको सुरुवातीदेखि हाम्रो सम्बन्ध यस्तो थियो भनेर पनि बताइसक्नुभयो होइन। त्यति राम्रो सम्बन्ध भएको कुराहरू चाहिँ अहिले शङ्काको कारणले गर्दा अर्को कुरा सुनेर आफ्नो घर व्यवहार बिगार्न पनि हुँदैन दुवैजनाले होइन, तपाईँहरू दुवैजनाले।
मैले कति भन्छु उहाँले सम्झिँदै सम्झिँदैन के।
अनि त्यसपछि तपाईँहरूले चाहिँ त्यो दुईवटा बच्चाको भविष्य पनि हेर्नु पऱ्यो नि त। तपाईँहरू त एउटा जिम्मेवार आमा बुवा नि त हो नि त, हो कि होइन भन्नुहोस् त? तपाईँहरू श्रीमान श्रीमती भन्दा माथि तपाईँहरू एउटा जिम्मेवार आमा बुवा पनि त हो नि त। त्यो भएर चाहिँ तपाईँहरूले त्यो बच्चाहरूको
मैले भनेको गाउँले छिमेकीले त होइन, अब भन्छ नि गाउँले छिमेकीले त अलिकति हुन लागेपछि, अलिकति हुने खाने भएपछि त फलानालाई कसरी तल झारौँ होइन, खुट्टा तान्ने काम मात्रै गर्छ नि त। म त्यही भन्छु उहाँलाई, गाउँलेको कुरा नसुन्नु, गाउँले छिमेकीले त के के भन्छ भन्छ नि, अलिकति हुन खान लागेपछि त अब फलानालाई त अब कसरी झारौँ भन्ने सोच भइरहेको हुन्छ नि त। त्यही भएर छिमेकीहरूको कुरा नसुन्नु, सुनेर चाहिँ मलाई त्यस्तो नभन्नु, शङ्का नगर्नु भने उहाँले मान्नै हुँदैन, उहाँ बुझ्नै खोज्नुहुन्न।
अब सुनिहाल्नुभयो पुतली बहिनीको कुरा पनि होइन, उहाँ पनि घर बिगार्ने पक्षमा हुनुहुन्न होइन, मिलेर नै जाउँ भनेर भनिरहनु भएको छ, अरूको कुरा नसुन्नु भनेर तपाईँलाई पनि भनिरहनु भएको छ। अब के गर्ने त झिल्के भाइ?
अब के गर्ने खोइ, अब हुन त हो, अब मैले पनि अरूकै कुरा सुनेर मात्रै गरेको हो। उसले पनि यस्तो हो नि त तपाईँको, मैले फोन गर्दाखेरि त कमसेकम फोनमा त राम्रोसँग बोलेर यस्तो हो बुढा, अरूको कुरा धेरै नसुन्नु, काम पर्दाखेरि मात्रै युज गरेको हो। उहाँसँग सदरमुकाम के अरे बजार जाँदाखेरि भन्या भए पनि राम्रो तरिकाले भन्या भए पनि ठुस्स मैले शङ्का गरेँ रे भनेर ठुस्स परेर ए फोन सोन राखिदिए जा जा मेरो पालो आउला रिस उठायो नि त होइन।
मैले त भन्न खोजे हो कि, मैले भन्न खोजे हो, तपाईँले सुन्नुहुन्न त। अनि ठुस्स त परिहाल्छ नि, तपाईँ त हो नि फलानाले फोन गर्यो त यहाँ त्यहाँ हिँड्छ अरे भनेर गाली झगडा मात्रै गर्नुहुन्छ त, कुरै सुन्नुहुन्न त अनि।
होइन, यस्तो भयो, तपाईँहरू दुवैजनाले दुवैजनाको कुरा सुनिदिनु भएको भए, एकछिन पुतली बहिनी सुनिदिनु भएको भए यो समस्या यहाँसम्म आउँदै आउँदैन थियो होइन। तपाईँहरूले दुवैजनाले दुवैजनाको कुरा सुनिदिनु भएन, अझै पनि केही भएको त छैन नि त होइन। तपाईँहरू अझै पनि त त्यो बच्चाहरूको भविष्य होइन, आफ्नो बुढाबुढीको पुरानो सम्बन्ध, त्यति राम्रो सम्बन्धलाई फेरि जोगाएर अगाडि बढ्न त सक्नुहुन्छ नि त।
हजुर, त्यो त सकिन्छ। अब यो एउटा अरूले गरेको मात्रै भरमा मात्रै त हो, मैले नि त्यही भनेको। हुन त मेरो नि अब सानो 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 नानी बाबुहरू छ, उनीहरूलाई पनि पढाइ पनि डिस्टर्ब भइरहेछ, खानपिन पनि त्यस्तै भइरहेछ, न सफा सुग्घर छ बच्चा बालबालिकालाई। अब मानसिक रूपमा पनि उनीहरूलाई एकदम तनाव भइरहेछ। हुन त म आफै पनि तनाव भएरै आफ्नो त्यो भइरहेको जागिर पनि छोडेर आउनु पऱ्यो होइन। त्यही हिसाबले अब हुन त उसले अहिले भर्खर सम्झाएको जसरी पहिला नै सम्झाइदिएको भए त धेरै राम्रो हुन्थ्यो।
मैले त सम्झाउनु खोजेँ त हो नि, तपाईँले नै सम्झिन खोज्नु भएन त अनि।
मैले त्यो लाग्यो। अब हुन्छ, के के बनाउनु पर्छ बनाउनु न, के कागज त गर्नुपर्छ होला नि त।
के गर्दा ठिक हुन्छ जस्तो लाग्छ तपाईँहरू दुवैजनाले भन्नुहोस् न, अब कसरी अगाडि बढ्ने?
म त अब मेरो अब मैले कमाएको पैसाको हिसाब किताब चाहिँ उसले राम्रोसँग देखाउनु पऱ्यो मलाई।
हजुर,
अनि धेरै पनि कराउँछ, त्यो चाहिँ कराउन चाहिँ भएन होइन। अनि
मलाई गाउँले छिमेकीको कुरा सुनेर खालि घरमा आएर यहाँ त्यहाँ भनेर गाली नगरे त म कराउँदै कराउँछु नि।
त्यो सुमनसँग हिँडेको कुरा पनि मलाई चित्त बुझेको छैन।
मलाई कराइरहेपछि त म पनि कराउनु त परिहाल्यो नि।
एकचोटि सुमनलाई पनि ल्याएर मलाई चित्त बुझाउनु पर्छ, सुमन पनि ल्याएर राखेर, त्यति हो मेरो माग।
कमाएको पैसाको हिसाब देखाउनु पर्छ भन्न खोज्नुभयो।
हजुर
पुतली बहिनी के छ तपाईँको?
ठिक छ, उहाँले मैले यति दुःख गरेर कमाएको पैसा यसले गाउँलेसँग त्यो दाइसँग हिँडेर सकायो भनेर उहाँलाई जुन छ नि, ठिक छ। मैले अब चाडबाड आयो, चाडबाड मनायो, छोराछोरी पढायो, उनीहरूलाई खुवाउने, अब बुढी आमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उपचार गरेको सबै हर हिसाब देखाएर अब कति छ अब ब्याङ्कमै छ, उहाँले हेर्न चाहनुहुन्छ भने म देखाइदिन्छु। अब उहाँले पनि मलाई फेरि अब उहाँले भन्नुभएको जस्तै गरेपछि मैले पनि त अब उहाँले पनि त अब गाउँले छिमेकीको कुरा सुनेर मलाई पनि अब शङ्का गर्नु भएन, गाली गर्नु भएन घरमा आएर होइन। अब त्यो सब गर्नुहुन्छ भने चाहिँ ठिक छ। अब म त्यो सुमन दाईकोसँग नि क्लियर गर्नु भन्नुभयो जुन, त्यो चाहिँ अब यस्तो उहाँ अब यहीँ बसेर उहाँले नै सबै जिम्मेवारी उहाँले गर्नु भएपछि त मलाई सुमन दाईसँग हिँडिरहनु पर्ने आवश्यक मलाई छैन। त्यही भएर उहाँले नै गर्नुहुन्छ, उहाँलाई नै जिम्मेवारी उहाँले गर्नुभएपछि मलाई मतलब छैन, म हिँड्दै हिँड्दिनँ उहाँसँग। ठिक छ, उहाँले त्यो गर्नुहुन्छ नि, शङ्का चाहिँ गर्नु भएन, गाउँले छिमेकीको कुरा सुनेर घरमा आएर झगडा चाहिँ गर्नु भएन।
कमाएको पैसाको हिसाब देखाउने कुरा होइन, त्यसमा पनि पुतली बहिनी सहमत भइसक्नु भएको छ होइन, देखाउँ दुवैजनाले त्यो हेर्न मिलिहाल्यो।
मेरो भइसक्यो।
अब दुवैजनाले चाहिँ दुवैजनालाई शङ्का गर्नु भएन, मलाई अरूको कुरालाई ल्याएर अरूको कुरा सुनेर मलाई जथाभावी बोल्ने शङ्का गर्ने गर्नु भएन भन्नुभएको छ होइन। अब घर सल्लाह चाहिँ गरेर दुवैजना मिलेर चाहिँ घर सल्लाह गरेर चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरा छ होइन। यो तिनैवटा कुरामा तपाईँहरू दुवैजना सहमत हुनुहुन्छ त?
म त सहमत छु नि, म त पहिल्यैदेखि भनिरहेको छु त।
हुन्छ, म पनि अब सहमतै छु। अब उसलाई पनि शङ्काकै भरमा मैले गरे हो, केही प्रमाण भएको भए त त्यही अनुसार हुन्थ्यो।
निन्द्रा लाग्न लाग्यो।
केही प्रमाणै छैन। मैले नि मान्छेकै कुरा सुनेर, अब मैले अघि नै भनिहालेँ हजुरहरूलाई, होइन, मान्छेकै कुरा सुनेर म पनि आवेगमा आएँ, रिसको झोकमा के के भयो भयो। अब यस्तोसम्म पनि हुँदो रहेछ कि तपाईँको रिसको झोकमा। हेर्नुहोस्, अब हामीलाई त असर पर्यो पर्यो, समाजलाई पनि असर पर्यो, त्यसपछि बालबालिकाको मानसिकता, पढाइ सबैतिर यो समाजलाई नै असर परेको हुनाले म पनि भनौँ न, म आफै पनि समस्या पर्यो। अनि यो एउटा चाहिँ जे होस् हाम्रो वडाको मेलमिलाप वडा अध्यक्षज्यूले भनेअनुसार र अनि स्थानीय सरकार ऐन अनुसार एउटा मेलमिलाप केन्द्र पनि स्थापना भएको भएर चाहिँ हामीलाई यतिको सहज भयो। हामी जस्तै यो जिल्ला अदालतदेखि उता मुद्दातिर लड्दै जाँदाखेरि त हाम्रो धेरै समय खेर जान्थ्यो, पैसा खेर जान्थ्यो, वकिल समाउनु पर्ने झन्झट हुन्थ्यो, होइन। त्यो चाहिँ एकदम बचाएको छ हामीले, भनौँ न उसको जति गयो अहिलेसम्म जति दुःख गऱ्यो त्यही 100 रुपियाँ जति मात्रै लाग्यो भन्नुभयो के अरे, होइन। त्यो अनुसार नै भयो। सकेसम्म यहाँ भएका सम्पूर्ण बालबालिकाले पनि के सोच्नु पऱ्यो भने केही जस्तै चोटपटकदेखि कुटपिट, ठुलो दुर्घटना अथवा उयो प्रकार अलिकति ठुलो पैँचो झै झगडा जस्ता विवादहरू चाहिँ हाम्रो स्थानीय सरकार वडामा पनि मेलमिलाप केन्द्र स्थापना भएको छ भनेर चाहिँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले पनि बुझुन् भन्ने आशासहित हाम्रो यो विवादलाई मिलाइदिनु भयो, होइन। म चाहिँ ठिक छ, सहमतिको के के रहेछ?
एकछिन है झिल्के भाइ, तपाईँलाई हामी सहमतिको बुँदा पढेर सुनाउँछौँ।
हजुर
अब सहमतिको बुँदाहरू चाहिँ कमाएको पैसाको हिसाब देखाउने, दुवैजनाले दुवैजनालाई शङ्का नगर्ने, घर सल्लाह गरेर दुवैजना मिलिजुली बस्ने भन्ने कुरामा चाहिँ तपाईँहरू सहमति हुनुभएको हो नि। त्यही अनुसार चाहिँ मैले सहमति पत्र तयार गरेको छु होइन।
हजुर,
अब यसलाई चाहिँ हामी स्थानीय न्यायिक समितिको कार्यालयबाट प्रमाणित गरेर तपाईँहरूलाई एक एक प्रति उपलब्ध गराउँछौँ होइन। अब अरू एकदमै हामी धेरै खुसी छौँ होइन, तपाईँहरूको दुवैजना श्रीमान श्रीमती मिलिदिनु भयो हाम्रो मेलमिलाप केन्द्रमा, तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र यस्तै झैझगडा गाउँघरमा छ भने पनि वडामा स्थानीय मेलमिलाप केन्द्र छ, तपाईँहरू पनि त्यहीँ जानुहोला भनेर अरूलाई पनि सन्देश दिनुहोला र गाउँमा एकदम नमुना जोडीको रूपमा चाहिँ एकदम सधैँ मिलेर बस्नुहोला। तपाईँहरूलाई आगामी दिनको शुभकामना हामी सबैको तर्फबाट।
हस्, धन्यवाद तपाईँहरूलाई, धन्यवाद।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो टुट्न लागेको घरलाई बचाइदिनु भयो, धेरै धेरै धन्यवाद।
हाम्रो फुटिसकेको घरलाई जोडिदिनु भएकोमा र धेरै धेरै धन्यवाद। ल पुतली, तिमी पनि बेकारमा रिसायो, म पनि बित्थामा अरूको कुरा
तपाईँलाई भनेकै हो नि मैले, छिमेकीको कुरा नसुन्नु, छिमेकीले त हामीलाई त तलतिर तान्ने मात्रै काम गर्छ भनेर भनेको त हो नि, तपाईँले नसुन्नु भएको त हो नि।
सुनेर शङ्का गरेँ। ल ल अब सरी है त, ल जाउँ, ल ल।
ल।